उद्योग विभागका महानिर्देशक जितेन्द्र बस्नेतले नेपाल अल्पविकसित मुलुक एलडीसीबाट विकासशील मुलुकमा स्तरोन्नति भएपछि औषधि र खोपको मूल्यमा उल्लेख्य वृद्धि हुन सक्ने खतरा रहेको बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले एलडीसी ग्रेजुएसनपछि नेपालले अन्तर्राष्ट्रिय व्यापारमा पाउँदै आएका विभिन्न छुट र सुविधा कटौती हुने बताउनुभयो। यसले विशेष गरी औषधि उत्पादन क्षेत्रमा ठूलो प्रभाव पार्ने बस्नेतको भनाइ छ। महानिर्देशक बस्नेतले यो चुनौती औषधि क्षेत्रमा मात्र सीमित नभई अन्य थुप्रै क्षेत्रमा पनि देखिने भएकाले यस्ता जोखिमहरूलाई सम्बोधन गर्न सरकारले अहिले नै ठोस रणनीति बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
नेपालमा उत्पादन भएका औषधिहरूको अहिले प्याटेन्ट नलिकन पनि यहाँ उत्पादन गर्न पाउने सुविधा चाहिँ हामीले एलडीसीमा रहँदा पाएका रहेछौँ। अब त्यो सुविधा पनि हामीले नपाउने रहेछौँ। अब चाहिँ हामीले प्याटेन्टलाई वालालाई रोयल्टी तिरेर मात्रै उत्पादन गर्नुपर्ने रहेछ। अब यसो गर्दाखेरि हाम्रो औषधिको मूल्य जो नेपालमा उत्पादन भइराखेको छ स्वाट्टै मूल्य वृद्धि हुन सक्ने अवस्था रहेछ। अब यस्तो थुप्रै सेक्टरमा यसले चाहिँ असर पार्ने देखिराखेको छ एलडीसी ग्रेजुएसन पछि।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले नेपालमा बौद्धिक सम्पत्ति संरक्षण प्रणाली कमजोर र ढिलो रहँदा स्वदेशी उद्योगी व्यवसायीहरू मारमा परिरहेको बताउनुभयो। उहाँले खुल्ला सिमाना र बजारका कारण नक्कली उत्पादन बढाएको बताउँदै बौद्धिक सम्पत्ति राम्रोसँग संरक्षण हुन जरुरी रहेको बताउनुभयो। ढकालले आफ्नो हेरिटेज ग्रुपका उत्पादनहरू समेत अरू व्यवसायीले कपी गरेर बजारमा ल्याउने गरेको उल्लेख गर्दै यस्तो विषयमा गुनासो गर्दा तुरुन्त सुनवाई नहुने र प्रक्रिया अत्यन्तै लामो हुने समस्या बताउनुभयो।
यो 10-15 वर्ष अल्झिएर त यसको के न्यायिक निरूपण हुन्छ, फेरि अदालतमा जाँदा पनि टाइम लाग्ने त्यसको निर्णय आउनलाई, यी सब कुराहरूले गर्दा हामी सबै स्टेक होल्डर बसेर यो आइपीलाई कसरी नेपालमा कार्यान्वयन गराउने छिटो छरितो हिसाबमा भन्ने मन्त्रालयले सचिवजी हुनुहुन्छ, यो संस्कृति मन्त्रालय र उद्योग मन्त्रालयले बसेर यसमा अलिकति सर्टकट वे पत्ता लगाउनु पर्छ जस्तो लाग्यो।
नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पशुपति देव पाण्डेले नेपाल आफैमा एउटा ब्रान्ड भएकाले नेपाली उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र पहिचान स्थापित गर्न बौद्धिक सम्पत्ति अधिकारको कार्यान्वयन अनिवार्य रहेको बताउनुभयो। तयारी पोसाक लगायतका नेपाली उत्पादनमा भइरहेको कपी गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै पाण्डेले मौलिक ब्रान्डिङको आवश्यकता औँल्याउनुभयो।
हामीले जुन चाहिँ ब्रान्ड पनि राख्न सक्छौँ, हामीले चाहिँ प्रमोट गर्ने भन्ने माथि सगरको चाहिँ तपाईँको सगरमाथाको चुचुरोदेखि हामीले तराईको हाम्रो इन्डियाको बोर्डरसम्मको सम्पूर्ण भागहरूलाई चाहिँ नाम राखेर चाहिँ हामीले ब्रान्डिङ गर्न सक्छौँ। त्यही नै हाम्रो भलो हो, ताकि हामीले अरूको कपी गरेर चाहिँ हाम्रो उन्नति हुँदैन। हाम्रो तयारी पोसाक लगायतका वस्तुहरूमा पनि विभिन्न कपीहरू छन्, त्यसलाई चाहिँ निर्क्योल गरेर घटाउँदै लगेर चाहिँ हामी आफ्नै ब्रान्ड होइन त्यही चाहिँ गर्नुपर्ने छ र हामी चाहिँ my product my nation global market भन्ने हिसाबले अगाडि बढ्यो भने यसको चाहिँ औचित्य पुष्टि हुन्छ भन्न चाहन्छु।
उहाँले नेपालमा उपलब्ध ढाका, अल्लो, हेम्स, जडीबुटी, एर्सा, गुम्बा, शिलाजित जस्ता बहुमूल्य प्राकृतिक स्रोतहरूको परिचालनमा कानुनी समस्या रहेकाले कानुनी गाँठो तत्काल फुकाउन आग्रह समेत गर्नुभयो।